नमस्कार, नेपाली कथा वाचन परिवारमा हजुरहरूलाई स्वागत छ। आज म विश्वेश्वर प्रसाद कोइराला ज्यूले लेख्नु भएको कथा दोषी चस्मा लिएर हजुरहरूको समक्ष आएकी छु। महान साहित्यकार विश्वेश्वर प्रसाद कोइरालाको जन्म 1915मा काशीमा भएको थियो। उनले बनारस हिन्दू विश्वविद्यालयबाट बीए पास गरे। उनी नेपालका महान नेता भए तापनि साहित्यप्रति रुचि राखे। सुरुमा उनी हिन्दीमा लेख्थे अनि उनका रचना पनि पहिले हिन्दीमै प्रकाशित भयो। 1935मा शारदा पत्रिकामा उनको पहिलो कथा चन्द्रवदन प्रकाशित भयो। उनको कथाको पहिलो सङ्कलन दोषी चस्मा 1949मा दार्जिलिङको नेपाली साहित्य सम्मेलनले प्रकाशित गरायो। नेपाली कथा साहित्यमा रतिरागात्मक मनोवैज्ञानिक प्रवृत्तिका कथा लेख्ने परम्पराको थालनी उनीबाटै भएको मानिन्छ। उनको कथामा पात्रका मानसिक विश्लेषण धेरै पाइन्छ। यस कथामा कथाकारले पात्र केशवराजको सानो घटनापछिको मनोस्थिति प्रस्तुत गरेका छन् र अब सुनौ कथामा पात्र केशवराजलाई के हुन्छ। केशवराजको चस्मा दोषी थियो। तिनी अलिक टाढाको मानिस चिन्न सक्दैनथे। किताब पढ्दा तिनका आँखालाई निकै बल पर्थ्यो। चस्माको पावर तिनका आँखाका लागि कम भएछ। धेरै दिनदेखि तिनी अर्को चस्मा लिने विचारमा थिए, तर अझै अनुकूल परेको थिएन। तिनी जरसाब कहाँ चाकरी गर्न जान्थे। एक दिन सधैँको जस्तो चाकरीमा गएका थिए, तर 5:30 बज्दा पनि जरसाबको सवारी भएन। आज सवारी हुँदैन कि? सारा चाकरिया निराश भएर आज सवारी हुँदैन भन्ने निश्चय गरी फर्के। तर केशवराज महलको अगाडिको चौर रिक्त भएपछि पनि धेरै बेरसम्म आशाले बसिरहे। साँझ पर्न लागेको थियो। सूर्यलाई पश्चिमतिरबाटको पहाडले ढाकिदिएको हुनाले हाम्रा पृथ्वी त अँध्यारिँदै आएको थियो, तर आकाशतिर सूर्यका लामा रश्मि तेर्सिरहेका थिए। साथीभाइसँग छुट्टिएका, बाटो बिराएका एक दुई बादलका टुक्रा आकाशमा रङमा दिँदै थिए। केशवराजलाई यो दृश्यले लोभायो। उनी पनि आज जरसाबको सवारी हुँदैन भन्ने निश्चय गरेर बाटो लागे। अरू दिन भएको भए जरसाबको चाकरी पाउँदा तिनी कति दुखित हुन्थे, तर आज तिनलाई बडो उत्साह थियो। फुर्तीसँग डेग बढाउँदै धानको लहलहाउँदो खेतबाट आएको सुगन्धित वायुलाई स्वादसँग फोक्सोभित्र भर्दै तिनी आइरहेका थिए। त्यो टाढाको कालो वस्तु ढुङ्गो हो कि मुढो हो कि भैँसी हो कि कि त मानिस नै हो, यो तिनले ठिम्याउन सकेनन्। चस्मा कस्तो बेकामको भएछ, तिनले फेरि सम्झे। तर यो विचारले तिनलाई धेरै बेर चिन्तित पारेन। त्यसै बखतमा पछिल्लोतिरबाट भो गर्दै एउटा मोटर आयो। मोटरको नम्बर हेरेर स्वस्ति गर्नुपर्ने हुनाले चस्माको घेरालाई देब्रे हातको बुढो र चौर औँलाले समातेर उनले मोटरको नम्बर प्लेटलाई गौर गरे। धत, यो चस्माले ठ्याम्मै काम नचल्ने भयो। मोटरको नम्बर उनले पढ्न सकेनन्। त्यसै बखत मोटर हर्र गयो अनि पो मोटरलाई र मोटरमा राज भएका जरसाबलाई तिनले चिने र हतपताउँदै स्वस्ति गरे। चस्माले यहाँ पनि धोका दियो। चस्माको पावर ठिक भएको भए म स्वस्ति गर्न पाउँथे, चाकरी पुग्थ्यो। केशवराज हतोत्साह भए। धेरै दिनदेखि आँखा जचाई नयाँ चस्मा लिने उनले विचार गरेका थिए। कुनै काम गर्न निश्चय गरेपछि गरिहाल्नु भन्ने उपदेशको महत्व तिनले आजै बुझे। चस्मा नफेरी त तिनलाई धरै थिएन, फेर्नु त परिहाल्थ्यो, तर तिनले फेर्न निश्चय पनि गरेका थिए। तिनले पहिले नै फेरेका भए आजको घटना हुन पाउने थिएन। तिनलाई मर्का पर्ने त एउटा अर्को कुरा हो। जरसाबले तिनलाई निश्चय नजर भयो होला। तिनी ठिङ्ग मोटरतिर फर्किरहे, स्वस्ति गरेनन्। यो नटेरेको हुन्छ, उहाँबाट नटेरेकै हो भन्ने ठानी बक्स्यो होला। यतिका दिन चाकरी गर्दा पनि केही बन्दोबस्त जरसाबबाट नहुँदा केशवराजले यस्ता जरसाबलाई के टेर्नु भनेर नटेरेका भन्ने जरसाबको मनमा पर्यो होला। ठुलो मानिसहरू इज्जतका कुरामा बडा इसालु हुन्छन् र पछिसम्म सम्झिरहन्छन्। केशवराजलाई बडो गाह्रो पर्यो। तिनका सारा आशा र भरोसा महफुज जरसाब होइबक्सिन्थ्यो र उहाँले यस्तो भूल धारणा मनमा लिइबक्सियो भने त तिनको बासै उठ्यो। यसरी यो कुरा विचार गर्दै तिनी घर पुगे। साँझ झमक्क परिसकेको थियो। घर पुग्दा तिनलाई रिस उठ्न थालिसकेको थियो। सबभन्दा पहिले त तिनको रिस चस्मामाथि खनियो, यो ठाडो। त्यसपछि आफूमाथि खनियो, यो मूर्ख, काम पहिले बिगारेपछि आँखा देख्ने, दैलो देख्यो। कोठामा पुगेर लुगा फुकाल्न थाले। टिमिक्क परेको सुरुवाल तिनको गोडाबाट हत्तपत्त निस्कन खोजेन। त्यसमा तिनको क्रोधको मात्रा झन बढ्यो र जब सुने भातमा केही विलग्न छ, तिनको क्रोधको सीमा रहेन। उर्लदै फलाक्दै तिनी बुइगलमा पुगे, जहाँ तिनकी धर्मपत्नी दिउँसो राम्ररी नहेरेर किनेको चिसो दाउरालाई फू फू गरी बाल्ने प्रयत्नमा लागेकी थिइन्। जैरी, बढी सिपालु छु आफूलाई भन्छे, घमण्ड छ यसलाई। आफ्नो पोइलाई टाइममा भातसम्म खुवाउन पनि सक्दिन। ए मोरी, के गरिरहेकी थिइस् यतिको बेर? दुई घडी रात गएपछि चुलो फुक्न लागिरहेछस्। काममा बाहिर गयो, लखतरान भई घर फर्क्यो र अब गाँस टिप्न पाइएला भन्या त यहाँ। र अरू के के फलाकिरहे। यो अचानकको क्रोध देखेर तिनको स्त्री डराउनु सट्टा छक्क परिन्। भात खाएर सुत्दा तिनलाई निन्द्रा परेन। रातभरि अह अह बिछौनामा छटपटाइरहे। तिनबाट निश्चय नै ठूलो अपराध भएको छ। आफ्ना अन्नदाता अगाडि देखिनु, आफूले नटेरेर अभिवादसम्म पनि नगर्नु, यो त निमक हरामी हो, एउटा पाप पनि हो। तर केशवराजले आफ्नो त चित्त बुझाए। तिनले जानी जानिकन नटेरेको होइन, हृदय तिनको पवित्र छ। अन्धोले देखेन भनेर कसैले रिसाउनुहुन्छ? तिनको यसमा केही अपराध छैन, केवल एउटा सानो विराम छ, पहिले नै चस्मा नसाट्नु। यद्यपि तिनको केही अपराध छैन, जरसाबको दिलमा त नराम्रो पर्यो होला। जरसाबको मनमा मैले नटेरेको भन्ने भावना त पर्न दिनु हुँदैन। केशवराजले त्यो भूल निवारण गर्ने कुनै युक्ति देखेनन्। ननिदाएर छटपटाएको देखेर तिनकी पत्नीले सोधिन्, किन निन्द्रा परेन? के को दुःख छ? मर्जी होस् न। पहिले त केशवराजलाई यो प्रश्नमा रिस उठ्यो, काम नकाज सबै कुरो जान्न खोज्ने, तर आफ्नो क्रोध काबुमा राखेर केवल केही होइन भन्ने मात्र उत्तर दिए। दुलहीबाट यो कुरोको विषयमा केही सल्लाह मिल्न सक्छ भन्ने तिनलाई आशा नै थिएन। यो यत्रो ठूलो कुरा। त्यसो हुनाले दुलहीलाई केही भन्न उनलाई मन लागेन। तर दुलहीले ढिप्पी गर्दा त्यो विशेष घटनालाई नभनेर गोल बोलीमा कुरा गरे। मबाट एउटा कसुर भयो, एउटा ठूलो मानिसलाई मैले नटेरेको जस्तो गरे, अब के उपाय गर्ने? तिनी रिसाएर भने, त बडो बर्बाद भयो। केशवराज आत्तिएका थिए। दुलहीले सजिलैसित उत्तर दिइन्, गएर माफी माग्नुहोस् न, भइहाल्छ नि। यो युक्ति तिनलाई पनि मन पर्यो र भोलि बिहान गई माफी माग्ने निश्चय गरे। अब त तिनलाई निन्द्रा चाहिएन, तर कहिले बिहान होला भन्ने ध्यानले उनले बाँकी रहेको रात उपयोगमा ल्याउन सकेनन् र झिसमिसैमा उठेर लुगा लाएर जान तयार परे। केवल घडीले अबेर गरिदियो। अझै 8 बज्न 3 घण्टा बाँकी छ। 8 नबजी जरसाबको तल सवारी हुँदैन। चाकरीबाजको टाइमै यही हो। पर्खदा पर्खदा तिनले सम्झे, आफ्नो घरमा पर्खनुभन्दा त ढोका नै कुर्नु असल हो भनेर 6 बजे तिनी जरसाब कहाँ जान भनी हिँडे। साइत नपरेको होइन, खप्रनभरि दहीका कतहारा देखिए। काम सिद्ध हुने भयो। 2 घण्टा ढोका कुरेपछि बिस्तार बिस्तार चाकरीबाज आउन थाले र दरबारको अघिल्लोतिरको चौर मान्छेले भरियो। न्याउरो मुख लाएर केशवराज छुट्टै बसेका थिए। छुट्टै बस्नको उनको महान उद्देश्य के थियो भने घुइँचोमा कसलाई नजर हुन्छ कसलाई हुँदैन थाहा पाइँदैन, राम्रो चाकरी पाइन्छ र एकान्तको मौका पर्यो भने माफीको कुरा बिन्ती गर्न पाइन्छ। पर्खालबाट घोडाको टापको सङ्गीत सुन्न भनी उत्सुक भइरहेका केशवराजका कानमा जरसाबको क्रुद्ध वाणी पर्यो। कुनी के काम बिगार्दा जरसाब सैसमाथि रिसानी भइरहेको थियो। उहाँको शान्त स्वभावका विषयमाथि सबैको एकमत छ। उहाँले रिसाएको कसैले देखेको छैन, सुनेको छैन। आज किन रिसानी भयो त? उहाँको क्रोध शब्दका रूपमा पर्खाल छेडी बाहिरसम्म आइरहेको थियो। केशवराजले उहाँको रिस थाहा पाए। हिजोको कुरो उहाँलाई निकै चोट पारेछ। चोट पर्ने थियो। ठूला मानिसको अहंकारमा धक्का दिनु तिनीहरूको सबभन्दा कोमल स्थानमा स्पर्श गर्नु हो। सहन सक्दैनन्। अह, यो क्रुद्ध अवस्थामा केशवराजले माफी माग्नु उचित छैन। कहीँ क्रोधको धारा आफ्नै टाउकोमाथि बग्न गयो भने? केशवराज घरतिर फर्के। बाटामा तिनमाथि नातागतको दौराहा भयो। हिजो राति भात पनि राम्ररी खाएका थिएनन्। निन्द्रा त पटक्कै लागेको थिएन र आफ्ना बिरामका विषयको कुरा मनमा खेलाउँदा खेलाउँदै तिनी बिरामी जस्ता थिए। एक डेग हिँड्दा पनि तिनको दम फुल्न थाल्यो। आफ्नो यो अवस्था देखेर उनलाई आफूमाथि दया लाग्न थाल्यो औ नबुझेर सानो कुरामा रिसाउने जरसाबसँग रिस उठ्न थाल्यो। मेरो कुन ठूलो अपराध हो र? चस्माले भेटाएन, चिन्न सकिन, त्यसो हुनाले स्वस्ति गरिन। सधैँ त बिहान बेलुका गई ढोका कुरी बसिहालेको छु नि। मेरो मनसुबा उहाँलाई नटेर्ने भएको भए यसरी किन चाकरी गर्थे? त्यति पनि बुझिदिनुपर्छ। उहाँबाट बिना कारण ममाथि रिसानी हुन्छ भने के लाग्यो मलाई पनि खाँचो छैन। आफूले मर्नु हुँदैन। तर घर पुग्दा नपुग्दा तिनको यो विचार हरायो र पहिलेकै विचार मनमा आउन थाल्यो। जसले चाकरीकै भरमा दुई साँझ गाँस टिप्छ, ऊ जस्ता झुत्रेले टेक राख्ने रे? टेक राखेर के? जरसाबको के बिग्रन्छ? के उहाँको भ्रम निवारण हुन्छ? आफै भोको मर्नुपर्छ। हामी जस्ताले त्यस्ता ठूलासँग टेक राख्ने रे। अह अह, एउटा भुललाई अर्को भुलले सेच्याउन सक्दैन। गएर माफी माग्नै पर्छ। भरे फेरि क्षमा याचनाका निम्ति केशवराज ढोकातिर प्रस्थान गरे। जरसाबको घोडामा सवारी भयो। केशवराज डरले थरथर काँपिरहेका थिए। भने जस्तो एकान्तको मौका पाएर डरले भकभकाएर बिन्ती गरे, प्रभु, चस्माको दोष, माफी पाऊँ। जरसाबले घोडा थामेर नबुझेर सोधिबक्स्यो, के भन्यौ? के को माफी? केशवराजको सातो गयो। जरसाब कति रिसाई बक्सिएको रहेछ, माफीसम्म दिन खोजी बक्सिन्न। केशवराजले चारैतिर अँध्यारो देख्न थाले। काम्न लागेको गोडाले भर दिएन। दुवै हातले कपाल समातेर थचुक्क बसे। जरसाबले धेरै खोजी नीति नगरी घोडा बढाइ बक्स्यो। घोडाको टापले उडाएको धुलोले सडकको एक कुनामा कपाल समातेर बस्ने केशवराजलाई ढकमक्क ढाक्यो। केशवराज एक्कासी 50 वर्षका बुढा जस्ता देखिन थाले। हिँड्दा कम्मरमा हात लाउनु पर्ने भयो। लट्ठीको आवश्यकता परेको तिनले थाहा पाए। केशवराजको कल्पना सत्य निस्क्यो। जरसाब रिसानी भएछ औ अघोर रिसानी भएछ। घर पुगेर निराश भएर लामो सास तानेर बाहिर जाने लुगा नफुकाली कोटैसमेत बिछौनामा उनी पछारिए। खान्न भनेर समाचार पठाए। केशवराजको बाँच्ने प्रेरणा जागरित भयो। तिनले यसरी खुट्टा छोड्नु हुँदैन। तिनले जरसाहेबलाई बुझाउनै पाएनन्। राम्ररी बुझाएको भए जरसाबले निश्चय नै माफी बक्सिन्थ्यो। उहाँ दयाको सागर होइ बक्सिन्छ। आफै आत्तिएर वाक्कै ननिकाल्ने? सोझै माफ पाऊँ भनेर माफी पाइन्छ? घटनाको सब इतिहास, चस्माले दिएको धोका, पछि स्वस्ति पनि गरेको, तर मोटरको क्यारेज बक्सलाई इत्यादि सब खुलासा गरे पो माफी पाइन्छ। भोलिपल्ट बिहान उठेर फेरि ढोकामा गए। जरसाबलाई आदिदेखि अन्तसम्म सुनाए। जरसाबबाट मर्जी भयो। बुझे बुझे, म त्यति पनि बुझ्दिनँ र? तिमी बडा अनौठोका मान्छे रहेछौ यस्तो जाबो कुरामा। केशवराज निर्धक्क भए।
जरसाबबाट बडो करुणा राखी माफी बक्स्यो। कति दयालु होइ बक्सिन्छ। यी सब गुण भएर त लक्ष्मी पनि यहाँ बास गर्छिन्। कत्रो सुख छ। यी सब कुरा हिजै बिन्ती चढाएको भए तिनलाई यतिको मानसिक चिन्ता खप्नै पर्ने थिएन। तिनको मन प्रसन्न भयो। हिजोको चिन्ताले र 3 छाक भात नखाएको हुनाले केशवराजलाई निकै गाले छ। सिँढी चढ्दा दुईचोटि बिसाउनु पर्यो। कोठामा पुगेर थाकेको हुनाले उनी बिछौनामा पसारिए। बुइगलमा नअटाई माथि जाने बाटो नपाई भान्साघरको धुवाँ केशवराजको कोठामा रङ्गमगिरहेको थियो। तिनले सुती सुती उँधो मुन्टो लाएर चिच्याए, कति धुवाँ पारेको? तिनकी पत्नीले माथिबाट कुन्नी के भनिन्। केशवराजले सुनेनन् र सुन्न पनि खोजेनन्। चिच्याउँदा बल परेर तिनी स्वाँ स्वाँ गर्न थाले। असाध्य नाताकत भएछ। तिनको मनमा हिजोको विचार खेल्न थाल्यो। अहिले बिहान जरसाबसँग माफी मागेको दृश्य आँखाका समक्ष झलझल नाच्न थाल्यो। बुझे बुझे, म त्यति पनि बुझ्न सक्दिनँ र तिमी त बडा अनौठका मानिस रहेछौ यस्तो जाबो कुरामा। धुवाँको एउटा मुस्लो सिँढीमा लरीबरी खेल्दै एउटा डल्लो भएर तिनको कोठामा आइफुट्यो। कोठा अँध्यारो भयो, तर केशवराज प्रसन्न थिए। माथि बुढीलाई दाउरा नबलेर कति कष्ट होला। बिचरीले यसै गरी दुःखसँग जीवन बिताउनु पर्छ। केशवराजले भान्से बाहुन वा बाहुनीसम्म राख्न सकेका छैनन्। आफै पनि केशवराजले सुख पाएर दुलही घरको दुःख खेप्छिन्, तिनी बाहिरको। बिहान चाकरीमा दुगुर्नुपर्छ। दिउँसो 2 बजेदेखि फेरि चाकरीमा गयो। अरू केही काम छैन, चाकरीको घोडे यात्रा छ। कहिले त जरसाब नजरसम्म पनि हुन्न। केशवराजलाई ग्लानि भयो।